राखिदिन्छन् जानी जानी प्रदर्शनीमा, राखिदिन्छन् जानी जानी प्रदर्शनीमा, भए होस् हानि नोक्सानी प्रदर्शनीमा, भए होस् हानि नोक्सानी प्रदर्शनीमा। लाइक कमेन्ट अनि सेयर गर्नुहोस्, लाइक कमेन्ट अनि सेयर गर्नुहोस्, छ कसैको जवानी प्रदर्शनीमा, छ कसैको जवानी प्रदर्शनीमा, भए होस् हानि नोक्सानी प्रदर्शनीमा। बिक्छ या बिक्दैन थाहा छैन रुजेको, बिक्छ या बिक्दैन थाहा छैन रुजेको, राखेको छु मेरो सिरानी प्रदर्शनीमा, राखेको छु मेरो सिरानी प्रदर्शनीमा, छ कसैको जवानी यहाँ प्रदर्शनीमा। जसले गरिबको भोक र प्यास मेट्दैन यहाँ, जसले गरिबको भोक र प्यास मेट्दैन यहाँ, नदेखाउनुहोस् त्यस्तो आम्दानी प्रदर्शनीमा। जसले गरिबको भोक र प्यास मेट्दैन यहाँ, जसले गरिबको भोक र प्यास मेट्दैन यहाँ, नदेखाउनुहोस् त्यस्तो आम्दानी प्रदर्शनीमा, नदेखाउनुहोस् त्यस्तो आम्दानी प्रदर्शनीमा। हजुर, सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई रात्रिकालीन अभिवादन टक्र्याउन चाहन्छु। दिनेश एफएम 93.8 मेगाहर्जको साहित्यिक प्रस्तुति कार्यक्रम स्पन्दनको फेसबुक लाइभ धनगढीबाट म पुष्पा बडैला सजल हजुरहरूमाझ उपस्थित भइसकेकी छु। अबको एक घण्टाको बसाइसम्म हजुरहरूसँगै सहयात्रा गर्नेछु। साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन भन्ने आदर्श वाक्यका साथ नेपाली साहित्यको जगेर्ना सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनमा हजुरहरू सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई दिल बिछाएर हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र साथै स्पन्दन परिवारलाई सम्झिँदै कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। यतिखेर म सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई नमन गर्न चाहन्छु। यतिखेर मैले धेरै स्रष्टाहरूलाई देखिरहेको छु। लोचन शर्माज्यूले नमस्कार भन्नुभएको छ, एकदमै नमस्कार गर्न चाहे सर हजुरलाई मैले। यदि आफ्नै मुखार बिन्दुबाट हजुरले आफ्ना रचनाहरू वाचन गर्न चाहनुहुन्छ भने कलमी भनेर लेख्नुहोला, म हजुरहरूलाई पक्कै पनि जोड्नेछु। साथै सम्पूर्ण साहित्य प्रेमीहरूमा नमन भन्नुभएको छ, हार्दिक नमन सञ्चालिकाज्यू भन्नुभएको छ चेतन पुन मगरज्यूले। एकदमै नमन छ सर मेरो तर्फबाट पनि हजुरलाई। लोचन दादाको उपस्थिति देखिरहेकी छु म, नमन सम्पूर्णमा भन्नुभएको छ। मेरो तर्फबाट पनि मैले हजुरलाई नमन गर्न चाहेँ र जति पनि लाइभ हेरेर बस्नु हुनुहुन्न छ उहाँलाई एकदमै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउन हौसलाको त एकदमै जरुरत पर्छ, त्यसको लागि हजुरहरूले कार्यक्रमलाई सेयर गरेर साथ दिनुहुनेछ भन्ने मैले पूर्णतया विश्वास गरेकी छु। महेश पन्थी सरले नमस्कार सिस्टर भन्नुभएको छ, नमस्कार दाजु, आराम हुनुहुन्छ? Hello sir, how are you भन्नुभएको छ शङ्करज्यूले। हार्दिक नमन म्याम भनेर दल साई ठकुरी सर उपस्थित हुनुभएको छ, नमन गर्न चाहे सर हजुरलाई मैले। यदि जोडिन चाहनुहुन्छ भने कलमी भनेर लेख्नुहोला। यतिखेर मैले दल साई ठकुरी सरको कविता प्राप्त गरेकी छु। उहाँको कवितालाई म यसरी न्याय दिन गइरहेकी छु। सुन्दरी शीर्षकमा, प्रेमलीला सुन्दरी शीर्षकमा उहाँको कविता छ। काखमा तिमी साथमा तिमी, काखमा तिमी साथमा तिमी, काखमा तिमी साथमा तिमी, काखमा तिमी बतासमा तिमी, तडपिएर यो आज मातमा, तडपिएर आज यो मातमा, याद आउँदा रातमा तिमी, तडपिएर यो आज मातमा, याद आउँदा रातमा तिमी। चुम्बकीय झैँ अङ्ग अङ्गमा, चुम्बकीय झैँ अङ्ग अङ्गमा, मात्यो नसा त्यो उमङ्गमा, मस्त यौवनी, मस्त यौवनी यो जवानको, मस्त यौवनी यो जवानको, हालको नयाँ रामलालको, हालको नयाँ रामलालको। देख्न पाउँदा साथ छाउँदा, देख्न पाउँदा साथ छाउँदा, अन्धकारमा रात, अन्धकारमा मात आउँदा, प्रेम रङ्गको काल माझमा, हुन्छ यो नशा सभ्यमा साँझमा, हुन्छ यो नशा सभ्य साँझमा। फुलले सदा फक्रिएर त्यो, फुलले सदा फक्रिएर त्यो, आजको महा अल्झिएर त्यो, आजको महा अल्झिएर त्यो, कामको कुरा मन्द मन्दमा, कामको कुरा मन्द मन्दमा, प्रेमको घडो फुट्छ भित्रमा, प्रेमको घडो फुट्छ भित्रमा। दलसाई ठकुरी हुम्लाबाट हामीलाई सम्झिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिठो कविता पस्किनु भएको थियो। विघ्नेश सरले नमस्ते हजुर सबैमा भन्नुभएको छ, एकदमै नमस्ते गर्न चाहे सर। सम्पूर्ण स्रष्टाहरूमा हार्दिक नमन भन्नुभएको छ। कुमार थापा सरले हार्दिक नमन सर मेरो तर्फबाट पनि। डिबी सागर धामी सरले नमन भन्नुभएको छ, नमन सर। दीप सागर सर उपस्थित हुनुभएको छ, साहित्यिक नमन सबैमा बहिनी मिठो सम्झना भन्नुभएको छ, एकदमै मेरो तर्फबाट पनि मिठो सम्झना दिन चाहन्छु दाजु हजुरलाई। यतिखेर दीप सागर दाईको रचनातिर म गइरहेकी छु। आमा बाँचुन्जेल तिम्रा आँसु टाल्न सकु, आमा बाँचुन्जेल तिम्रा आँसु टाल्न सकु, तिम्रा दुःख पीडा चोट सबै पखाल्न सकु, तिम्रा दुःख पीडा चोट सबै पखाल्न सकु, तिम्रो 10 धारा दुध पिएको भारा तिर्न म, तिम्रो 10 धारा दुध पिएको भारा तिर्न म, तिमलाई श्वास छन्जेल सुखले पाल्न सकु, तिमलाई श्वास छन्जेल सुखले पाल्न सकु। आहा, एकदम आमाप्रति उहाँले माया दर्शाउनु भएको छ एकदमै। त्यो कविता हराएको एउटा जिन्दगी, हराउनु भनेको फेरि भेटिनु रहेछ आमा, हराउनु भनेको फेरि भेटिनु रहेछ आमा। कृपया मैले जानकारी गराउन चाहे, मेरो आवाज कतिको सुनिरहेको छ हजुरहरूमाझ, कृपया जानकारी गराइदिनु हुनेछ भन्ने मैले पूर्णतया विश्वास गरेकी छु। हराउनु भनेको फेरि भेटिनु रहेछ आमा, हराउनु भनेको फेरि भेटिनु रहेछ आमा, त्यसैले त म हराए आमा, त्यसैले त म हराए आमा। तिमीले बाघले घेरेको मजेरीको, तिमीले बाघले घेरेको मजेरीको दियोले मेरो तस्बिर मेटाउन सकिनौ। आहा, तिमीले बाघले घेरेको मजेरीको दियोले मेरो तस्बिर भेटाउन सकेनौ, र त म हराए आमा, र त म हराए आमा। तिमीले नयनबाट बगाउने गरेका तिनै आँसुहरू भित्र म हराए आमा, तिमीले नयनबाट बगाउने गरेका तिनै आँसुहरू भित्र म हराए आमा, तिमीले नयनबाट बगाउने गरेका तिनै आँसुहरू भित्र म हराए आमा। तिम्रा दुःख पीर र पीडाहरू भित्र हराउन नसकेर यो संसारबाट हराए आमा, कहिले नभेटिने गरी। तिम्रा दुःख पीर र पीडाहरू भित्र हराउन नसकेर यो संसारबाट हराए, कहिले नभेटिने गरी। मेरा कपडाहरू सधैँ जलाइदेऊ आमा तिम्रो, मेरा कपडाहरू सधैँ जलाइदेऊ, सबै जलाइदेऊ आमा तिम्रो मन कल्पना र सम्झनाबाट म हराए झैँ गरिदेऊ। मैले घरको उज्यालो खोज्न हराउनु परेकै, मैले घरको उज्यालो खोज्न हराउनु परेर त हराए। म हराएकोमा कसैलाई दुःख छैन आमा जति तिमीमा छ। आहा, म हराएकोमा कसैलाई दुःख छैन आमा जति तिमीमा छ। मलाई पछुतो यसमा छ कि म तिमीसँगै हुँदा मैले तिम्रा खुसी रहर र इच्छाहरूलाई मैले कहिले खोज्न सकिनँ। मलाई पछुतो यसमा छ कि म तिमीसँगै हुँदा मैले तिम्रा खुसी रहर र इच्छालाई मैले कहिले खोज्न सकिनँ। आज सबै सपनाहरू हराए आमा, आज सबै सपनाहरू हराए आमा। तिमीले लगाएको घाँटीको सुनको सिक्री हराउँदा त, तिमीले लगाएको घाँटीको सिक्री सुनको सिक्री हराउँदा त तिमी कति दुखी थियौ। म हराउनु पर्दाको पीडा बुझ्छु आमा, म हराउनु पर्दाको पीडा बुझ्छु आमा। त्यही सुनको सिक्री सम्झेर मलाई सदाको लागि बिर्सिदिए आमा, हो बिर्सिदिए, कहिले नसम्झिने गरी। त्यही सुनको सिक्री सम्झेर मलाई सदाको लागि बिर्सिदिए आमा, हो बिर्सिदिए, कहिले नसम्झिने गरी। दीपसागर पर्वतबाट हामीलाई सम्झिनु भएको छ। आमाप्रतिको सम्मानित मिठो कविता, मार्मिक कविता पस्किनु भएको थियो। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु हजुरलाई यति मिठो कविताको लागि। मन नै भावुक भयो। म पनि हेरिरहेको छु हजुर, हाम्रो तर्फबाट नि हार्दिक नमन छ हजुर भनेर शेर साउ सर उपस्थित हुनुभएको छ। एकदमै हृदयदेखि नै स्वागत गर्न चाहन्छु सर हजुरलाई, धेरै धेरै धन्यवाद छ हेरिदिनु भएको छ।
अनि सेयर गरेर साथ दिनुहोला, जोड्नुहोला भन्नुभएको छ। हुन्छ दिप दाजु, म हजुरलाई जोड्ने कोसिसमा छु। यदि आफ्नै आवाजमा आफ्नै रचनाहरू सुनाउन चाहनुहुन्छ भने कलमी भनेर लेख्नुहोला, म हजुरहरूलाई पक्कै पनि जोड्नेछु। कृपया लोचन दाजु मेरो फेस पनि सेयर गरिदिनु होला है। मेरो साथीहरूले भन्नु भन्दै हुनुहुन्थ्यो, मैले सबैलाई जानकारी गराउन सकिनँ, त्यही भएर मसँग जोइन हुने मेरो वालमा सेयर गरिदिनु। भव्य स्वागत छ दाजु।
बहिनी नमन। एकदमै जस बहिनीले वाचन गरिदिइसक्नुभयो है, त्यही पनि मैले यही सिर्जनाको लागि तयारी थिएँ। ठिक छ, मसँग हुन्छ, म यही सिर्जनालाई वाचन गरेँ है त।
एकदम पक्का हुन्छ दाजु, हुन्छ हुन्छ एकदमै।
आमा बाँचुन्जेल तिम्रा आँसु टाल्न सकु, आमा बाँचुन्जेल तिम्रा आँसु टाल्न सकु, तिम्रा दुःख पीडा चोट सबै पखाल्न सकु, आमा बाँचुन्जेल तिम्रा आँसु टाल्न सकु, तिम्रा दुःख पीडा चोट सबै पखाल्न सकु, तिम्रो 10 धारा दुध पिएको भारा तिर्न म तिमीलाई सास छन्जेल सुखले पाल्न सकु, तिमीलाई सास छन्जेल सुखले पाल्न सकु। साहित्यिक नमन अग्रज समकालीन मेरा सम्पूर्ण साहित्यिक सारथी व्यक्तित्वहरूमा स्पन्दनको यस शालीन पर्दामा तपाईँहरू सम्पूर्ण देश विदेशमा रहेर यस हाम्रो कार्यक्रमलाई निहालिरहनुभएका तमाम आदरणीय साहित्यका सम्पूर्ण मनहरूलाई म साहित्यको एउटा लेख्न रुचाउने व्यक्ति स्पन्दन कार्यक्रमको एउटा कार्यक्रम सञ्चालकको तर्फदेखि यहाँहरू सम्पूर्णलाई हृदयदेखि स्वागत छ, नमन छ। हुन्छ, म आज एउटा हराएको एउटा जिन्दगी भन्ने शीर्षकको एउटा कवितालाई हजुरहरू समक्ष म बोल्न गइरहेको छु। र कविता राम्रो होला नराम्रो होला, कवितामा सच्याउनु पर्ने कुराहरू होला के होला, पक्कै पनि तपाईँहरूले मिठो प्रतिक्रिया, हौसला, सल्लाह सुझाव पक्कै पनि दिनुहुनेछ भन्ने विश्वास लिएको छु है त। कविता यसरी सुरु हुन्छ। हराउनु भनेको फेरि भेटिनु रहेनछ आमा, हराउनु भनेको फेरि भेटिनु रहेनछ आमा, त्यसैले त म हराएँ आमा। हराउनु भनेको फेरि भेटिनु रहेनछ आमा, त्यसैले त म हराएँ आमा। तिमीले बालेको घरको मझेरीको दियोले मेरो तस्बिर भेटाउन सकिनौ र त म हराएँ आमा। तिमीले बालेको घरको मझेरीको दियोले मेरो तस्बिर भेटाउन सकिनौ र त म हराएँ आमा। तिमीले नयनबाट बगाउने गरेका तिनै आँसुहरूभित्र म हराएँ आमा। तिमीले नयनबाट बगाउने गरेका तिनै आँसुहरूभित्र म हराएँ आमा। तिम्रा दुःख, पीर, चोट, कष्ट, पीडाहरूभित्र म हराउन नसकेर तिम्रा दुःख, पीर, पीडा र चोटहरूभित्र म हराउन नसकेर यो संसारबाट हराएमा, यो संसारबाट हराएमा, कहिल्यै नभेटिने गरी, कहिल्यै नभेटिने गरी। मेरा कपडाहरू सबै जलाइदेऊ आमा, मेरा कपडाहरू सबै जलाइदेऊ आमा, तिम्रो मन, कल्पना, स्मृति र सम्झनाबाट म सदाको लागि हराए झैँ गरिदेऊ। तिम्रो मन, कल्पना, स्मृति र सम्झनाबाट म सदाको लागि हराए झैँ गरिदेऊ आमा। मैले घरको उज्यालो खोज्न हराउनु परे रै त म हराए आमा। मैले घरको उज्यालो खोज्न हराउनु परे रै त म हराए आमा। म हराएकोमा यहाँ कसैलाई दुःख छैन, म हराएकोमा कसैलाई दुःख छैन आमा, जति तिमीमा छ। मलाई पछुतो पनि यसमा छ कि तिमी सँगै हुँदा, मलाई पछुतो यसमा छ कि तिमी सँगै हुँदा मैले तिम्रा खुसी, रहर, इच्छा, चाहनाहरूलाई मैले कहिल्यै खोज्न सकिनँ। मलाई पछुतो यसमा छ कि आमा, म तिमीसँगै हुँदा मैले तिम्रा खुसी, रहर र इच्छाहरूलाई मैले कहिल्यै खोज्न सकिनँ। आज सबै सपना हराए आमा, आज सबै सपनाहरू हराए आमा, कहिल्यै नभेटिने गरी।
तिमीले लगाएको घाँटीको सुनको सिक्री हराउँदा तिमी कति दुखी थियौ। तिमीले लगाएको घाँटीको सुनको सिक्री हराउँदा तिमी कति दुखी थियौ। म हराउनु पर्दाको पीडा बुझ्छु आमा, त्यही सुनको सिक्री सम्झेर, त्यही तिम्रो सुनको सिक्री सम्झेर मलाई सदाको लागि बिर्सिदे आमा। हो, जसरी तिम्रो त्यो सुनको सिक्री जसरी हराएको थियो त्यसै गरी मलाई सदाको लागि बिर्सिदिए आमा, बिर्सिदिए, हो बिर्सिदिए, कहिल्यै नसम्झने गरी, कहिल्यै नसम्झने गरी, कहिल्यै नसम्झने गरी। हस्, मैले वाचन गरिसकेँ।
मार्मिक कविता पस्किनु भयो दाजु, एकदमै मार्मिक थियो। धेरै धेरै धन्यवाद छ, कार्यक्रममा आइदिनु भयो, उपस्थित माया गर्नुहुन्छ, खुसी लाग्छ। बहिनीलाई पनि सपोर्ट गर्नुहुन्छ, खुसी लाग्छ। धेरै स्रष्टाहरूले हजुरलाई धेरै प्रतिक्रिया दिनुभएको छ, उनीहरूको लागि दुई शब्द भनिदिनुहोस्।
पक्कै पनि यहाँहरू जो जतिले मेरो एउटा आमा प्रति चाहिँ एउटा हराएको जिन्दगी विशेष त कवितालाई मन पराएर मिठो मिठो कमेन्ट गरिदिनु भएको छ। पक्कै पनि हजुरहरूको त्यो मिठो कमेन्टको प्रतिक्रिया र त्यो कमेन्टको समान रूपमा मैले पक्कै पनि सम्बोधन गर्नेछु र यसै गरी हजुरहरूको यो माया, हौसला, प्रेरणा र ऊर्जा सदा यसै गरी पाइ नै रहौँ। तपाईँहरूको चाहिँ एउटा प्यारो एउटा साहित्यको पारखी भएर रहन सकौँ, यही मनमा आशा, कल्पना, विश्वास, अभिलाषा लिँदै अहिलेको यस शालीन कार्यक्रमबाट म छुट्टिन चाहन्छु। पर्दा पछाडिबाट पक्कै पनि बहिनीको यो साथ, सहयोग र सामिप्यता पक्कै रहनेछ। तबसम्मका लागि मलाई आज्ञा दिनुहोस्, बिदा दिनुहोस्। जय साहित्य, जय स्पन्दन।
जय स्पन्दन। हुन्छ, अहिलेको बसाइबाट छुट्टिन्छु दाजु है।
हस् हस्।
हजुर, हामीसँग हुनुहुन्थ्यो दीप सागर दाजु। एकदमै मार्मिक कविता सुनाएर आफ्नै आवाजमा सुनाएर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हजुर, यतिखेर धेरैको उपस्थित देखिरहेकी छु म। बिके मकाचुज्यूले नमन भन्नुभएको छ, नमन सर। लोचन शर्माज्यूले भाषा हो सत्यता हाम्रो सारा उदय उन्नति, जित वैभव भाषामै बाँच्दछन् पछि समय भन्नुभएको छ। भाषा, साहित्य र संस्कृतिलाई बताउँ तब मात्र हामी बाँच्छौँ, हाम्रो देश बाँच्छ। आहा, एकदमै देशप्रतिको भावना लेख्नुभएको छ। राम्रै सुनिएको छ भन्नुभएको छ चेतन सरले। एकदमै कार्यक्रम कस्तो सुनिरहेको छ मलाई सुझाव दिनुहोला पक्कै पनि। कार्यक्रम स्पन्दनमा आबद्ध साहित्य प्रेमी मनमुटुहरूमा हार्दिक नमन गर्दछु भन्नुभएको छ। रसज्ञ छहराज्यू, एकदमै स्वागत गर्न चाहे सर हजुरलाई मैले। राम्रो कविता दीप सर जोडिदिनु होला भन्नुभएको छ। नमन शीष भन्नुभएको छ राधिका बानिया, नमन, एकदमै नमन गर्न चाहे मैले। कार्यक्रम प्रस्तुता लगाए उपस्थित सम्पूर्ण मनहरूमा हार्दिक नमन भन्नुभएको छ रामदेवा सरले। एकदमै सर हजुरलाई पनि स्वागत गर्न चाहे मैले। हार्दिक नमन दाजु जोड्नु होला भन्नुभएको थियो। राजेन्द्र शर्मा सरको यतिखेर मैले रचना भेटाएकी छु। भविष्यमा के हुने हो हेर्न मिल्ने भए, भविष्यमा के हुने हो हेर्न मिल्ने भए, आजै भाग्य फेरिदिन्थे फेर्न मिल्ने भए। आहा, आजै भाग्य फेरिदिन्थे फेर्न मिल्ने भए। कसले लेख्यो होला यस्तो दुःख दिने भाग्य, कसले लेखे होला यस्तो दुःख दिने भाग्य, सच्याएर लेख्थे आफै केर्न मिल्ने भए, सच्याएर लेख्थे आफै केर्न मिल्ने भए, सँगालेर राख्थे सधैँ मनको झोलीभरि, सँगालेर राख्थे सधैँ मनको झोलीभरि, सारा खुसी सँगालेर बेर्न मिल्ने भए, सारा खुसी सँगालेर बेर्न मिल्ने भए। कहाँ लाग्थ्यो चोटहरू किन हुन्थ्यो पीडा, कहाँ लाग्थ्यो चोटहरू किन हुन्थ्यो पीडा, काँडे तारको बार लगाई बेर्न मिल्ने भए, काँडे तारको बार लगाई बेर्न मिल्ने भए। आहा, एकदमै मार्मिक लेख लेख्नु भएको छ। धेरै धेरै धन्यवाद छ हजुरलाई। आगामी दिनमा पनि हजुरका यस्तै लेख र रचनाहरूको प्रतीक्षामा रहनेछौँ। आहा, मिठो वाचन भन्नुभएको छ, धन्यवाद छ राम सर हजुरलाई। राम सर नमन भन्नुभएको छ कुमार थापा सरले। आहा, मिठो वाचन भन्नुभएको छ मेरो प्यारो दिदी, धन्यवाद छ हौसलाको लागि। राम्रो भन्नुभएको छ लोचन दादाले।
हार्दिक नमन सम्पूर्णमा र प्यारी बुनुमा मिठो सम्झना, आज धेरै दिनपछि दर्शन पायो, खुसी लाग्यो भन्नुभएको छ। दिदी एकदमै हजुरलाई भव्य स्वागत गर्न चाहे कार्यक्रममा, खुसी लाग्यो। बहिनीको पर्दा पछाडिबाट साथ हौसलामा हुनुहुन्छ। अब छेत्री बोहरा हिक्मत, म धनगढी उत्तर बेहडीबाट भन्नुभएको छ। नमस्कार दाजु, हजुरलाई भव्य स्वागत गर्न चाहे मैले कार्यक्रममा उपस्थित हुनुभयो, धेरै धेरै खुसी लागेको छ। सेयर कमेन्ट गरेर साथ दिनुहोला सम्पूर्णमा अनुरोध गऱ्यौँ भन्नुभएको छ। हजुर मैले पनि एकदमै अनुरोध गरेको छु, सेयर गरेर चाहिँ साथ दिनुहोला। चेतन पुन मगर सरको मुक्तक भेटाएकी छु। उहाँको मुक्तकका शेर लाइनलाई यसरी म अगाडि बढाउने कोसिसमा छु। मर्ने बेलामा तिमीलाई हेर्न मन छ एकपटक, मर्ने बेलामा तिमीलाई हेर्न मन छ एकपटक, अङ्गालो भरी बेसरी बेर्न मन छ एकपटक, अङ्गालो भरी बेसरी बेर्न मन छ एकपटक। मेरो त बस त्यही एउटा चाहना त हो सानो, मेरो त बस त्यही एउटा चाहना त हो सानो, तिमीलाई हेरी अन्तिम श्वास फेर्न मन छ एकपटक, तिमीलाई हेरी अन्तिम श्वास फेर्न मन छ एकपटक। आहा, राम्रो मुक्तक लेख्नुभएको छ, धेरै धेरै धन्यवाद छ। सबै समयमा हार्दिक नमन भन्नुभएको छ रामचन्द्र सरले। हार्दिक नमन सम्पूर्णमा भने देव छेत्री सर उपस्थित हुनुभएको छ। उपस्थित सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। फेरि पनि यदि जोडिन चाहनुहुन्छ भने कलमी भनेर लेख्नुहोला है। रामचन्द्र शर्मा सरको टाढा अनुष्टप भन्ने लेख पाएकी छु मैले। माग्न जान्नेहरू मात्रै बालुवा टारको रस, माग्न जान्नेहरू मात्रै बालुवा टारको रस, मागी मागी सधैँ मागी बालुवा टारमा बस, मागी मागी सधैँ मागी बालुवा टारमा बस। मागेको झोलको मस्तै मस्तीसँग मजा गरे, मागेको झोलको मस्तै मस्तीसँग मजा गरे, मागेकै भोटले हेर आम्दानीको भुँडी भरे, मागेकै भोटले हेर अगस्तीको भुँडी भरे। अन्त्य त जोसिलो पारा समाजमा फिजाउँदै, अन्त्य त जोसिलो पारा समाजमा फिजाउँदै, भए जति सबै गर्छु भनिदिए रमाउँदै, भने जति सबै गर्छु भनिदिए रमाउँदै। माग्नेको लस्कर लर्को अनेकौं बहाना थिए, माग्नेको लस्कर लर्को अनेकौं बहाना थिए, जे भन्दा सजिलो हुन्छ भन्नमा मस्त नै थिए, जे भन्दा सजिलो हुन्छ भन्नमा मस्त नै थिए। पत्याए जनता मूर्ख मूर्खैको जालमा परी, पत्याए जनता मूर्ख मूर्खैको जालमा परी, ढाँटेको बिर्सिने गर्छन् जनताले सधैँभरि। आहा, ढाँटेको बिर्सिने गर्छन् जनताले सधैँभरि। पत्यातै गरिदिन्छौ उत्पातै गरिदिन्छौ छेलो खेलो विकासको, उत्पातै गरिदिन्छौ छेलो खेलो विकासको, भनी हाँसी सधैँ ढाँट्ने नेता बने समाजको, भनी हाँसी सधैँ ढाँट्ने नेता बने समाजको। एकदम सत्यता। ढटुरो व्यक्तिले हेर भ्रष्टाचार सिकाउँछ। सरी, म पढ्दा पढ्दै माथि गयो। हार्दिक नमन बहिनी भन्नुभएको छ हिक्मत बोरा दाजुले। हार्दिक हार्दिक नमन दाजु। हेलो नमन भनेर महेश बोरा मित्र उपस्थित हुनुभएको छ। एकदमै स्वागत गरेँ हजुरलाई। आहा, दिप दाजु जोडिनु भयो। खै किन 81 प्राविधिक कारणले गर्दा म्यासेज माथि गइरहेको छ। म्यासेज चाहिँ म पढ्न नपाए 81 माथि गइरहेको छ है, माफी चाहन्छु त्यसको लागि। मैले कसैको म्यासेज पढ्न नसकेको होला, कहिलेकाहीँ प्राविधिक कारणले गर्दा हामीहरू चाहेर पनि पढ्न सक्दैनौँ। नमस्कार दिप सरलाई म पनि जोड्नुहोस् है, मलाई पनि जोड्नुहोस् है भन्नुभएको छ एकराज भट्टराईज्यूले। हुन्छ सर, मलाई कलमी भनेर लेख्नु होला, म अवश्य जोड्नेछु हजुरलाई। हजुरको अप्सन देखाएको छैन एकराज सर। सागर आँसु नमन सबैमा भन्नुभएको छ, एकदमै नमन गर्न चाहे मैले मेरो तर्फबाट, भव्य स्वागत पनि गर्न चाहे। बिके मकाजुज्यूले मलाई पनि जोड्नु होला भन्नुभएको छ। हुन्छ सर, म हजुरलाई जोड्ने क्रममा छु।
आहा मिठो कविता भन्नुभएको छ, धन्यवाद दिदी भन्नुभएको छ महेश बोहरा मित्रले।
नमस्कार बहिनी, नमस्कार।
चाहे सर कार्यक्रममा हजुरलाई मैले।
धन्यवाद बहिनी, जोडिदिनु भयो, खुसी लाग्यो। म बिके माकजु, भक्तपुर झोकेलबाट।
हजुर हजुर,
एउटा गद्य कविता वाचन गरौँ बहिनी।
हुन्छ हुन्छ, एकदमै दाजु, एकदमै अनुमति छ।
कविताको शीर्षक छ एउटा जात केटी अर्को जात केटा।
हजुर।
कुन जातको कुन थरको छुन मिल्छ मिल्दैन चुलो चौका घरको भन्यो बाले यसो, आमाले नि भन्यो चित्त बुझ्दो छैन केटो तिमीले रोजेको। कुन जातको कुन थरको छुन मिल्छ मिल्दैन चुलो चौको घरको भन्यो बाले यसो, आमाले नि भन्यो चित्त बुझ्दो छैन केटो तिमीले रोजेको। बा आमालाई मैले भने नेपाली हो केटो, बा आमालाई मैले भने नेपाली हो केटो, हिमाल पहाड तराईको समावेशी ठिटो। बक्खु लगाउँदा शेर्पा भोटे दरुवा सुरुवाल टोपी सुहाउने, नेपाली पोसाकमा पर्वते देखिने, नेवारी पहिरनमा ज्यापु जस्तो ठ्याक्कै धोती बेर्दा मधिसे झैँ सुहाउने ट्याक्कै। सोध्यो मलाई डोर्याएर बा आमाले फेरि, सोध्यो मलाई दोहोऱ्याएर बा आमाले फेरि, एक्लै राखी कोठामा हजार बार केरी। त्यो केटाको हातको पानी चल्छ चल्दैन, तिमीलाई सुखसँग पाल्छ पाल्दैन। त्यो केटाको हातको पानी चल्छ चल्दैन, तिमीलाई सुखसँग पाल्छ पाल्दैन। मैले भने नेपाल नाउँ नेपाली हो ठहर, मैले भने नेपाल नाउँ नेपाली हो ठहर, पढ्छु म जीवनभर त्यही केटाको भर, उसको जिउमा रातो रगत मेरो पनि रातै, उसको जिउमा रातो रगत मेरो पनि रातै, हाड छाला मासु पनि उसको मेरो एकै।
आहा आहा।
गुन्नु गुने बा आमाले मनमा सयौं कुरा, गुन्नु गुने बा आमाले मनमा सयौं कुरा, भन्यो मलाई बुझ कि हाम्री छोरी बरा, जीवन काट्ने तिमीले हो हाम्रो के पो लाग्छ, 21औं शताब्दीमा अबुझ हामी भएछ। धन्य बाबा धन्य आमा मेरो कुरा खायौ, धन्य बाबा धन्य आमा मेरो कुरा खायौ, यो उमेरमा छुवाछुत प्रथालाई तोड्यौ। मैले भने जात भन्ने मात्रै दुईवटा, एउटा जात केटी अर्को जात केटा, एउटा जात केटी अर्को जात केटा।
आहा आहा, गजब।
धन्यवाद।
एकदमै सत्यता पनि हो यही, आखिर सत्यता यही नै हो। हजुरको त्यो वाचनबाट, हजुरको त्यो लेखबाट हामीले बुझिसकेका छौँ। अरू धेरै धेरै धन्यवाद दिन चाहन्छु सर, हजुरलाई धेरैले प्रतिक्रिया दिनुभएको छ।
यस मलाई हौसला प्रदान गर्नुहुने, प्रतिक्रिया दिनुहुने सम्पूर्णमा म आभार प्रकट गर्दछु र मलाई जोडिदिनु भएकोमा विशेष त बहिनीलाई धन्यवाद दिँदै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।
हुन्छ, आजको कार्यक्रमबाट छुट्टिन्छौँ। जय स्पन्दन।
हस्त।
अहिले हामीसँग हुनुहुन्थ्यो मकाजी सर, एकदमै राम्रो सत्यता, एकदमै मार्मिक कविता पस्केर जानुभएको छ। हजुर, एकदमै म सबैलाई जोड्ने नै छु है, धैर्यता गरिदिनु होला। कलमी भनेर लेख्नुभएछ लोचन शर्मा सरले। हुन्छ, म सकेसम्म सबैलाई जोड्ने नै छु। यतिखेरको बसाइमा म लोचन सरलाई जोड्न गइरहेको छु। म सबैलाई जोड्ने छु, कृपया अगाडि भयो भने एकदमै हार्दिक स्वागत गर्न चाहे, नमन पनि गर्न चाहे सर।
हजुर, नमन, स्वागत अनि सम्पूर्ण साहित्य प्रेमी अनुरागी स्पन्दन परिवार सम्पूर्ण विश्वमै छरिएर सामाजिक सञ्जालतर्फ जोडिएर हेरिरहनुभएका सम्पूर्ण साहित्य अनुरागीमा मेरो नमन।
हजुर, एकदमै नमन।
अब ढिला नगरिकन रचनातर्फ नै लागौँ होला। म सिक्किमबाट जोडिरहेको छु र सधैँ पनि स्पन्दन कार्यक्रममा जोडिने नै गर्छु र आजको बसाइमा सानो कविताबाटै सुरु गरौँ कि?
हुन्छ हुन्छ, एकदमै एकदमै सर।
हवस्, हुन्छ, अनुमति लिएँ।
हुन्छ हुन्छ, एकदम।
शीर्षक राखेँ, कविताको शीर्षक छ विचार।
हजुर।
विचार। प्रत्येक दिनको बिहानी एउटा, प्रत्येक दिनको बिहानी एउटा सुनौलो प्रकाश अनि जन्मियो एउटा सुन्दर विचार। जब भएथ्यो सृष्टि, जब भएथ्यो सृष्टि अनि त्यो दिन त्यो युग, जब भएको सृष्टि अनि त्यो दिन त्यो युग, कहिले बुढो अनि गहकिलो विचार, कहिले बुढो अनि गहकिलो विचार, त कहिले दुधेओठका बामे विचार। विचार विचारमै ओइलिएर उत्तर आधुनिकताको मर्माहट ज्वालाहरू, विचार विचारमै ओइरिएर उत्तर आधुनिकताको मर्माहट ज्वालाहरू, निष्कलङ्क निष्पट अन्धकारमय सुनौलो विचार। उम्रँदै गरेका विचारहरू उनले भने झैँ, उम्रँदै गरेका विचारहरू उनले भने झैँ जलेको प्रतिबिम्ब अनि जलेको प्रतिबिम्ब अनि रोएको प्रतिध्वनि विचार। मानौ उनले सञ्जालका भित्र विचार सजाएर उभिए झैँ, मानौ उनले सञ्जालका भित्र विचार सजाएर उभिए झैँ, अनि विचारले नै विचारको समुद्र तैरिए झैँ, अनि विचारले नै विचारको समुद्र तैरिए झैँ, खुम्चिएको इन्टरनेटमा, फेसबुकका प्वालहरूमा, विचार अनि अनगन्ती विचार। हवस् त, यति नै राखेँ।
आहा, एकदमै विचार सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। हाम्रो कार्यक्रमलाई माया गरिदिनुहुन्छ, खुसी लाग्छ।
हवस्, धन्यवाद।
आगामी दिनमा पनि हजुरको यस्तै विचारहरू हाम्रो यो स्पन्दनलाई खाँचो छ भन्दै प्रतिक्रिया दिनुहुनेको लागि दुई शब्द।
अवश्य पनि। हवस्, हवस् त, हवस् त, सम्पूर्ण स्पन्दन परिवारमा फेरि पनि नमन भन्दै हाम्रो यो स्पन्दन परिवारले एउटा विश्व स्तरमा प्रगति र उन्नति गर्न सकोस्। नेपाली भाषा के हो, साहित्य के हो, सँगसँगै भाषा साहित्य र संस्कृति के हो भन्ने एउटा पहिचान बनाउन सकोस् भन्ने मेरो सन्देश दिँदै यहाँहरू सबै सबैमा मेरो शुभरात्रि। हवस्।
हुन्छ, शुभरात्रि। जय स्पन्दन। यतिखेर हुनुहुन्थ्यो हामीसँग। म्यासेज एक्कासी माथि गइरहेको छ दाजु फेरि पनि। हजुर, यतिखेर हामीसँग हुनुहुन्थ्यो लोचन शर्मा सर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विचार सम्बन्धी उहाँले आफ्नै मुखारबिन्दुबाट धेरै कुराहरू भनेर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म। हजुर, यतिखेर म जोड्ने क्रममा छु। यतिखेर म महेश बोहरालाई जोड्न गइरहेको छु। हेरौँ कतिको सफल हुन्छौँ हामी उहाँलाई जोड्नमा। त्यसपछि रसज्ञ छहराज्यूलाई जोड्ने छु म। आजको बसाइमा चाहिँ म जोड्ने क्रममा छु है, प्रतीक्षा गर्नुहोला। एडिङ भइरहेको छ, उहाँलाई कतिको सफल हुन्छ हामी जोड्नमा। त्यस पछाडि म रसज्ञ छहरा सरलाई जोड्ने छु। उहाँलाई हामी एड गर्न असफल भयौँ, माफी चाहन्छौँ, सायद प्राविधिक कारणले हुन सक्छ होला। यतिखेर म रसज्ञ छहरा सरलाई जोड्न गइरहेको छु। भव्य स्वागत गर्न चाहे सरका कार्यक्रममा।
हार्दिक नमन।
नमस्कार।
मलाई जोडिएकोमा बहिनीलाई बहिनीदेखि आभारी छु र कार्यक्रम स्पन्दनमा आबद्ध सम्पूर्ण स्रष्टागणहरूमा म रसज्ञ छहराको तर्फबाट हार्दिक नमन गर्दै मैले आजै देवी सरको मुखारबिन्दबाट सुनेर के भने दीर्घै दीर्घमा 15 अक्षरको
हजुर, धन्यवाद छ। हजुर
म म म म को 15 अक्षरको कविता लेखेर अब ल्याएको छु। त्यही कविता वाचन गर्ने अनुमति चाहन्छु र मेरो यो पहिलो प्रयास हो।
हजुर,
यो अचल धृति छन्दको नाम अचल धृति भनेर देवी सरले अघि भन्नुभयो, त्यही अनुसार मैले यो लेखेको छु। मेरो कविता सुनेर कमी कमजोरी के कस्तो छ प्रश्न पारिदिनु हुन आदरणीय स्रष्टाज्यूहरूमा विनम्र अनुरोध गर्दछु।
हजुर।
आत्मा शीर्षक। आगो लाग्यो खानै लाग्यो पानी ल्याओ छिटै हो, हावा चल्दा आगो दन्क्यो भित्रै गाह्रो निकै भो, पानी धेरै हालौँ आगोमा नै निम्नै जाला त्यो, आत्मा रक्षा गर्नै सकौँ जागौँ सारा अहिले हो, आत्मा रक्षा गर्नै सक्छौँ जागौँ सारा अहिले हो। छाती मेरो पोल्यो अहिले खोली हेर्ने कहिले हो, पोल्ने भन्दा के हो त्यस्तो ठन्डा पार्ने मिल्ला हो, घोच्ने पोल्ने ठन्डा पार्ने थाहा मिल्ने छाला हो, आत्मा भित्रै ठन्डा पार्ने तातो त्यस्तो केले हो, आत्मा भित्रै ठन्डा पार्ने तातो त्यस्तो केले हो। तात्ने पोल्ने जिउँदैमा पो थाहा मिल्ने मात्रै हो, मान्छे मर्दा खै त्यो मिल्ने मिल्ने वाला के नै होला हो। भन्छन् मर्ने हाम्रो फेर्ने अङ्गै मात्रै नै पो हो, छोड्दा उड्दा हावा जाँदा फेर्ने चोला मात्रै हो, छोड्दा उड्दा हावा जाँदा फेर्ने चोला मात्रै हो। अब अन्तिम। हे भोले बाबा जान्नै खोजौँ खोजौँ मैले सारा केले हो, हे हर्ता कर्ता बर्मा जिज्ञासा केले हट्ला हो, हे दुर्गे माता आए है तिम्रै ढोका खोल्नै हो, हे त्रैलोक्य मैले जान्ने बुझ्ने आत्मा खै के हो, हे त्रैलोक्य मैले जान्ने बुझ्ने आत्मा खै के हो, हे त्रैलोक्य मैले जान्ने बुझ्ने आत्मा खै के हो। अहिले भर्खर 7 बजे मैले यो तयार पारेको रचना हो, यहाँहरू समक्ष प्रस्तुत गरेँ।
एकदमै मार्मिक रचना पस्किनु भयो, आफ्नै मुखारबिन्दुबाट पस्किनु भयो। दर्शकको माझमा उहाँहरूले धेरै प्रतिक्रिया दिनुभएको छ हजुरलाई।
मेरो रचना सुनेर आफ्नो अमूल्य सुझाव प्रतिक्रिया दिनुहुने सम्पूर्ण आदरणीय स्रष्टाहरूमा पुनः हृदयदेखि नै हार्दिक नमन गर्दै यो स्पन्दन कार्यक्रमले उत्कृष्टता हासिल गर्दै जाओस् भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। जय स्पन्दन, जय साहित्य।
हुन्छ, जय। हजुर, हामीसँग हुनुहुन्थ्यो रसज्ञ छरा सर, आफ्नो रचना सुनाएर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यतिखेर मैले धेरैको म्यासेज कमेन्ट पढ्न पाइरहेको छैन, एक्कासी सरेर माथि गएको छ, कसैले मन नदुखाइदिनु होला भनेर म अनुरोध पनि गर्न चाहन्छु है।
म सबैलाई जोड्ने छु, मिलेसम्म म सबैलाई जोड्ने छु। धैर्यता गरिदिनु होला भन्न पनि चाहन्छु। हजुर, यतिखेर म बालकृष्ण खनाल सरलाई जोड्न गइरहेकी छु, जोड्ने क्रममा छु म। भव्य स्वागत गर्न चाहे सर, अनि नमन पनि गर्न चाहे।
धन्यवाद भन्नु जोडिदिनु भएकोमा।
हजुर।
अरू आरामै हुनुहुन्छ?
हजुर, एकदमै आरामै। हजुरको सुनाउनुहोस्।
ठिक छ भन्नु। आज हाम्रो पहिलो त हो कि के हो भेट?
होइन होइन, योभन्दा अगाडि पनि भएको छ।
ए, मैले बिर्सिँदैछु, त्यसो भए म बिर्सिँदैछु। ल धन्यवाद भन्नु जोडिदिनु भएकोमा धेरै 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 धन्यवाद।
ल ल।
हाम्रो स्पन्दन पेज हेरेर बस्नुहुने सम्पूर्ण साहित्यिक सर्जकहरूप्रति नमन गरेँ। र मेरो नाम बालकृष्ण खनाल, टिके बिरही, टिकापुर कैलाली भन्दै पस्ताउने छौ तबै, पस्ताउने छौ तबै शार्दुल विकृत छन्द कविता लिएर आएको छु।
हजुर। हजुर।
सुनेर टिकापुरमा घुम्न आउनु होला भन्दैछु। मैले आह्वान गरेको छु यो कविता मार्फत। ल धन्यवाद।
हजुर, हुन्छ हुन्छ, एकदम अगाडि बढाउन सक्नुहुन्छ। हजुर।
आऊ हेर्न यहाँ बगान छ ठुलो कर्णालीको छेउमा। आऊ हेर्न यहाँ बगान छ ठुलो कर्णालीको छेउमा। यो टिकापुर हो भनेर सबले भनिदिनेछ सोधेमा। यो टिकापुर हो भनेर सबले भनिदिनेछ सोधेमा। बाटिका मनमोह फुल फुल्ने यो पार्क टिकापुर। आयो हेर्न भने हुनेछ अनुभव त्यसैमा कहाँ भन्छु र। आयो हेर्न भने हुनेछ अनुभव त्यसैमा कहाँ भन्छु र। स्वागत गर्न भने सधैँमा फुलका गुच्छा समाई बसु। तिम्रो हाम्रो ठाम रमाई मित्रजनको सेवा म गर्नै सकु। राजाले पनि बास यो नगरमा बस्थे कुनै याममा। स्वास्थ्य लाभ गरेर राजन गए हाम्रो यसै ठाउँमा। स्वास्थ्य लाभ गरेर राजन गए हाम्रो यसै ठाउँमा। राजा महेन्द्रले स्वास्थ्य लाभ गरेको ठाउँ हो महेन्द्रनगर।
हजुर हजुर।
शिकार खेल्न जाने बेला यहाँ बसेर स्वास्थ्य लाभ गरे राजन गए हाम्रो यसै ठाउँमा। आरोग्य छ महेन्द्र बाटिका यहाँ ऐश्वर्यको वैभव। मिल्ला ज्ञान अवश्य नै सजन हो देखेर जाऊ सब। घुम्दै आऊ सबै बसन्त ऋतुमा यही फागुनी पूर्णिमा। घुम्दै आऊ सबै बसन्त ऋतुमा यही फागु पूर्णिमामा। खेलौला खेलौला रङमा रमेर सबले साथी सँगी भैजमा। खेलौला रङमा रमेर सबले साथी सँगी भैजमा। खाना बस्न कुनै हुँदैन असहज मेरै बसौला घर। ज्ञानी मानिस सौ दयालु मनका सानो छ टिकापुर। होमस्टे खुलिसके वरिपरि पर्दैन कहीँ धाउन। फर्किँदा खुसी हुन् रमेर मनले आउन् सबै पाहुना। फर्किँदा खुसी हुन् रमेर मनले आउन् सबै पाहुना। राज्य चल्दथ्यो कुनै समयमा राजधानी नै हो यहाँ। यस्तो स्वर्ग समान अन्त कतै नेपालमा छन् कहाँ। आऊ मित्र सबै छिटो समयमा जाला जवानी कतै। यो टाइम बित्यो भने सजन हो पस्ताउने छौ तबै। यो टाइम बित्यो भने सजन हो पस्ताउने छौ तबै, पस्ताउने छौ तबै।
पछि पछुताउने छौ बुढो भएपछि, अलिकति जवानी हुँदै आऊ घुमौँ, हाम्रो टिकापुर कस्तो छ भनेर आह्वान गरेछु।
हजुर एकदमै।
धन्यवाद।
अब मैले पनि चाँडै नै टिकापुर घुम्ने निर्णय गरेँ हजुरको यो कविता सुनेपछि।
सुन्ने जति सबै आउनु होला एक फेर। ल धन्यवाद, आउनु होला, हामी छौँ।
एकदमै पक्कै पनि आउनेछु। हजुर, धेरैले प्रतिक्रिया दिनुभएको छ सर हजुरलाई।
हस्, धन्यवाद। प्रतिक्रिया दिएर मात्रै भएन, आउनु होला, भेटघाट गरौँला, हाम्रो टिकापुर हेरेर जानु होला भन्दै सम्पूर्णलाई सम्पूर्ण हेरेर सुनिदिने सम्पूर्ण मित्रहरूलाई टिकापुर आउनुहोस् भन्ने निमन्त्रणा गर्दै अहिलेलाई बिदा होस्।
हजुर एकदमै अवश्य पनि।
शुभरात्रि, शुभ सन्ध्या, शुभ स्पन्दन।
हुन्छ, शुभरात्रि, जय स्पन्दन।
धन्यवाद। गुरुलाई जोडिदिनु भएकोमा धन्यवाद।
हजुर हजुर, यतिखेर हुनुहुन्थ्यो हामीसँग बालकृष्ण खनाल सर टिकापुरबाट। एकदमै टिकापुरको वर्णन गएर जानुभएको छ। एकदमै सबैले जानुपर्छ टिकापुर। नाम चाहिँ एकदमै सुनिएको छ, जान त गएको छैन, अब एकदमै जानुपर्छ। हजुर, यतिखेर म जोड्ने नै क्रममा छु। भरत सिंह सरले नमस्ते भन्नुभएको छ, नमस्ते। तर मैले एक दुईजनाले स्टिकर पठाउनु भएको देखिरहेको थिएँ, कृपया बिन्ती गर्छु स्टिकर चाहिँ नपठाइदिनु होला है। एकदमै मेरो आवाज अहिले कस्तो सुनिएको छ? सत्यराज जोशी सरले साहित्यिक प्रेमी उमेश विश्वकर्माले कर्मी भन्नुभएको छ। हुन्छ, एकदमै म जोड्ने क्रममा छु, म सबैलाई जोड्ने नै छु। म्यासेज अगाडि पछाडि हुन सक्छ, तर त्यसको लागि चित्त चाहिँ नदुखाइदिनु होला। म माथिबाट हेर्दै आइरहेकी छु, म सबैलाई जोड्ने नै छु, मन चाहिँ नदुखाइदिनुहोस्। केशर बोरा सरले आहा भन्नुभएको छ, एकदमै धन्यवाद छ सर हजुरलाई हौसलाको लागि। हजुर, यतिखेर म जोड्ने क्रममा छु। यतिखेर म महेश बोहरालाई जोड्न गइरहेको छु। उहाँले अघिदेखि कलमी भनेर लेखिराख्नु भएको थियो। भव्य स्वागत गर्न कार्यक्रममा।
हेलो, नमस्ते। हजुर, धन्यवाद। हजुर, जोडिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर एकदमै आफ्ना रचनाहरू सुनाउन सक्नुहुन्छ हाम्रो कार्यक्रममा।
हजुर। हुन्छ, धन्यवाद एकदमै। समय छोटो छ। सबै स्पन्दन परिवार अनि लगायत सम्पूर्ण सुन्नेहरूलाई एउटा सानो केस गरेँ है त।
हजुर हजुर एकदम।
पीडा छ मनभरि कसैले बुझ्दैनन् यहाँ, पीडा छ मनभरि कसैले बुझ्दैनन् यहाँ, भोक प्यास पनि भन्न पाइँदैन भन्ने कसैले बुझ्दैनन् यहाँ। हजारौँ हजार हजारौँ हजार बिरामी निको भएर जान्छन् यहाँबाट, एक बिरामी निको नहुँदा आन्दोलन होला तर साँचो बुझ्दैनन् यहाँ, पीडा छ मनभरि कसैले बुझ्दैनन् यहाँ। सम्भव भएसम्म त कहाँ मार्न मन हुन्छ र हाम्रो पनि, सम्भव भएसम्म त कहाँ मार्न मन हुन्छ र हाम्रो पनि, कारण के हो सोध्नु छैन तर हातपात भने पहिले हुन्छ यहाँ, पीडा छ मनभरि कसैले बुझ्दैनन् यहाँ, भोक प्यास पनि भन्न पाइँदैन भन्ने कसैले बुझ्दैनन् यहाँ। धन्यवाद जोडिदिनु भयो, धेरै धेरै धन्यवाद।
पीडा छ कसैले बुझ्दैनन् यहाँ। एकदमै मार्मिक गजल पस्किनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। धेरैले प्रतिक्रिया दिनुभएको छ आहा भनेर, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
सबै स्पन्दन परिवार लगायत एउटा के अरे साहित्यिक क्षेत्रमा नयाँ परिवार भएर जम्ने तर्खर भइरहेको छ। स्पन्दन परिवार सबैले सबैलाई लगायत सम्पूर्ण हार्दिक मनहरूप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा स्वास्थ्यकर्मी भएको नाताले पनि हामीले आफ्नो क्षेत्रमा हुने गरेका र भोगेका अहिलेको एकदमै सबैले के अरे गरिरहेको एउटा विकृतिको रूपमा आइरहेको कुराहरू छ। हुन त अब केही हदसम्म हाम्रोहरू पनि लापरवाही भएकै हो होइन, तर पनि सकेसम्म हुँदैन।
हजुर
त्यस कारणले पनि मैले थोरै के अरे आफ्नो पीडाहरू यस मार्फत पोख्न पाएँ। हजुरलाई पनि धेरै धन्यवाद अनि नमन गरेँ। त्यसै गरी साहित्यिक सम्पूर्ण स्पन्दन परिवारलाई पनि हार्दिक नमन गरेँ। धन्यवाद।
हुन्छ, अहिलेको बसाइबाट छुट्टिन्छ है। जय स्पन्दन, शुभरात्रि।
हस्, thank you. हस्।
हजुर, यतिखेर हामीसँग हुनुहुन्थ्यो महेश बोहरा। एकदमै उहाँ चाहिँ स्वास्थ्यकर्मी, उहाँले चाहिँ यथार्थलाई यो लेख मार्फत सुनाएर जानुभएको छ। आगामी दिनमा उहाँका यस्तै यस्तै लेखहरूको हामी प्रतीक्षामा रहनेछौँ। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। मैले धेरैको उपस्थित देखिरहेको छु यहाँ, धेरैले कलमी भनेर लेख्नु भएको छ। म सबैलाई जोड्ने नै छु, सबैलाई म सकेसम्म न्याय दिनेछु। यतिखेर मैले कोपिला शर्माज्यूको आगमन देखेँ, उहाँलाई भव्य स्वागत गर्न चाहन्छु कार्यक्रममा। राम अधिकारी सरले कलमी भनेर लेख्नुभएको छ, हुन्छ म उहाँलाई जोड्ने नै छु। चन्द्र थापा सरको उपस्थित देखिरहेको छु यतिखेर म, भव्य प्रस्तुति भन्नुभएको छ। हजुरलाई भव्य स्वागत गर्न चाहेँ र धन्यवाद पनि दिन चाहेँ सर मैले हजुरलाई। मैले यहाँ सबैको कमेन्टहरू पढ्न नसकौँला, मन नदुखाइदिनु होला भन्न चाहन्छु। कार्यक्रम कस्तो भइरहेको छ एकदमै सुझाव सल्लाह दिनुहोला है। हजुर यतिखेर म यहाँ एकैचोटि माथि गइहाल्छ कि, अनि त्यही भएर गाह्रो हुन्छ। राधिका डाङ्गी देउबा दिदी स्वागत छ हजुरलाई, अहिले देखेँ मैले, एकदमै भव्य स्वागत गर्न चाहे। सँगै जाउँला सिस भन्नुभएको छ, हुन्छ दिदी एकदमै सँगै जानुपर्छ टिकापुर घुम्न। नमस्ते साहित्यिक मनहरूमा भन्नुभएको छ एकेन्द्र पाण्डे सरले, एकदमै नमन गर्न चाहे सर। आवाज कस्तो सुनिरहेको छ? यतिखेर म लोचन फुलको थुङ्गा दाजुलाई जोड्न चाहने क्रममा थिएँ, तर उहाँको अप्सन चाहिँ खुलिएको छैन। म राम अधिकारी सरलाई जोड्न गइरहेको छु यतिखेर। भव्य स्वागत गर्न नमन।
नमस्कार बहिनी, नमन छ। आवाज अहिले राम्रै सुनिरहेको छ, अघि चाहिँ अलिक सानो सानो थियो, अहिले चाहिँ अलिक ठिकै छ।
हजुर।
हस्त बहिनी, आज बहिनीसँग यो मेरो पहिलो भेट।
हजुर एकदमै पहिलो।
म धेरै जोडिने गर्छु स्पन्दनमा, तर बहिनीसँग चाहिँ भेट भएको थिएन, आज भेट भयो। धेरै धेरै धन्यवाद बहिनीले यहाँ निम्त्याएर मेरो रचनालाई यहाँ राख्ने मौका प्रदान गरिदिनु भएको छ। म मेरो परिचय साथ म मेरो यो रचनालाई अगाडि राख्छु।
हुन्छ एकदमै सर, अनुमति।
यहाँ सम्पूर्ण उपस्थित सबै साहित्यिक मित्रजनहरूमा पनि नमस्कार। बुबा आमा दाजुभाइ दिदीबहिनी नाना नानी जतिजना हुनुहुन्छ सबैमा नमस्कार। मैले आज मेरो नाम राम अधिकारी, म बफेलो न्युयोर्क अमेरिकाबाट। मैले पङ्क्तिका छन्दमा शिष्टताको खोजी शीर्षक राखेर एउटा कविता लिएर आएको छु।
हजुर।
छन्द पङ्क्तिका शिष्टताको खोजी। मेरो कविता यसरी सुरु हुन्छ। स्वार्थको भयो राजनीति हो, रुपियाँ भयो आज रीति हो, देश लुट्न नै भिड छन् यहाँ, वैर भावमा जाग्दछन् जहाँ, वैर भावमा जाग्दछन् जहाँ, त्रास आज यो वैमनस्यको, क्षुद्रतासँगै नीच तालको, रक्त आँसुमा देश बग्नको, लोकतन्त्र यो कालतन्त्र भो, लोकतन्त्र यो कालतन्त्र भो, देशभक्तले शिल हार्दछन्, शर्मले धरा मर्न लागि छन्, धर्म कुल्चने कर्मले सधैँ, न्याय नीति नै बिक्न गो सबै, न्याय नीति नै बिक्न गो सबै, चोर नाइके देशका भए, रुपियाँ भनी देश नै चुसे, देशको दशा हेर बढ्नको, आसुरी हुँदा देश डुब्न गो, आसुरी हुँदा देश डुब्न गो, बाध बढ्न गो बाणहरूमा, दाजुभाइको साथ माथमा रक्त पोखरी बग्नमा गयो, आँसुको नदी बग्नमा गयो, रक्त पोखरी बन्नमा गयो, आँसुको नदी बग्नमा गयो। जङ्गलै सके नष्ट धारिणी, बेच्न गइसके हेर सारिणी, जान्न बिरुँदै सुक्न गइसकिन्, रिक्त मोहले देश रिक्तिन्, रिक्त मोहले देश रिक्तिन्। धान उम्रने खेत सम्थरा, खाल पल्टियो आफ्नो कन्दरा, वैमनस्यले राजका जल्यो, भ्रष्टाचारले देश सकियो, भ्रष्टाचारले देश सकियो। राज्यपाल नै भ्रष्ट भइदिए, न्याय पुलने दुष्ट भइदिए, शिष्ट नाइके देशमा चुनौ, आँसु देशको पुस्नमा जुटौँ, आँसु देशको पुस्नमा जुटौँ, आँसु देशको पुस्नमा जुटौँ। हस्त बहिनी, धेरै धेरै धन्यवाद।
आहा, आँसु देशको पुस्नमा जुठौँ। एकदम सत्यता, एकदम सत्यतामा अहिले यो एकदमै आधारित छ। पस्किनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति टाढाबाट स्पन्दनलाई माया गरिदिनु भएको छ, धेरैले हजुरलाई प्रतिक्रिया दिइराख्नु भएको छ।
हजुर, बहिनीले यहाँ जोडेर मेरो यो रचनालाई यहाँ राख्ने मौका प्रदान गरिदिनु भयो, यसमा धेरै धेरै धन्यवाद, धेरै आभारी छु। र यहाँ सम्पूर्ण उपस्थितले सम्पूर्णले मलाई कमेन्ट गरिदिनु भएको छ, राम्रो नराम्रो जे भए पनि यो मेरो लागि शिक्षा हुनेछ, मेरो कलममा ऊर्जा थपिनेछ र यसरी नै सदैव दिनानुदिन हजुरहरूको साथ मिलिरहोस् र यसरी नै कार्यक्रममा भाग लिन पाइरहौँ भन्दै अहिले यहाँबाट ओझेलिन चाहन्छु। हस्त बहिनी, नमस्कार, धन्यवाद, शुभ पल।
हुन्छ, नमस्कार, शुभरात्रि। अब उता त बिहानै हुन थाल्यो होला है।
हजुर, यता त अहिले 10:41 भएछ, त्यता त राति भयो।
हजुर हुन्छ, अब हाम्रोतिरबाट शुभरात्रि, जय स्पन्दन।
हस् त बहिनी, अहिले छुट्यौँ। हजुर, शुभरात्रि, यता शुभ दिन छ, शुभ पल।
हजुर, हजुरको दिन शुभ रहोस्।
हस् त बहिनी।
हजुर, हामीसँग हुनुहुन्थ्यो एकदमै मिठो आफ्नो रचना सुनाएर जानुभएको छ। अमेरिकाबाट हामीलाई सम्झिनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रुद्र थापा सरको उपस्थित देखिरहेकी थिएँ यतिखेर मैले। भव्य स्वागत गर्न चाहन्छु सर हजुरलाई कार्यक्रममा। म जोड्ने नै क्रममा छु। यतिखेर मैले रुद्र थापा सरको मुक्तक वाचन गर्नतिर गइरहेकी छु। न कुनै तनाव हुन्छ, न कुनै बन्धन हुन्छ, न कुनै तनाव हुन्छ, न कुनै बन्धन हुन्छ, साथीभाइ जम्मा भएर खेल्ने चलन हुन्छ, साथीभाइ जम्मा भएर खेल्ने चलन हुन्छ। भाँडाकुटी अनि टालाटुलीसँग रमाउने, भाँडाकुटी अनि टालाटुलीसँग रमाउने सबैभन्दा उत्कृष्ट समय बालापन हुन्छ, सबैभन्दा उत्कृष्ट समय बालापन हुन्छ। आहा, एकदमै मार्मिक गजल मुक्तक पस्किनु भएको छ रुद्र थापा सरले, धेरै धेरै धन्यवाद दिन चाहन्छु। म हाल इन्डियाको मेममा छु, साह्रै मन पर्यो यो कार्यक्रम बुनु भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो कार्यक्रमलाई मन पराइदिनुहुन्छ, एकदमै धन्यवाद दिन चाहन्छु। परिक्रमा श्रेष्ठ नमस्कार बहिनी भन्नुभएको छ, एकदमै नमस्कार गर्न चाहे मैले मेरो तर्फबाट। हजुर, एकदमै सत्यराज सरले गुन्जियो स्पन्दन भन्नुभएको छ। हजुर, एकदमै हजुरहरूको साथ हौसलाले गर्दा गुन्जिने नै छ।
I am watching from Dharan भन्नुभएको छ। धन्यवाद छ हजुरलाई, हेरिदिनु भएको छ, माया गरिदिनु होला। आहा मिठो भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले चाहिँ सबैको कमेन्ट पढ्न चाहिँ भ्याएको छैन, त्यही भएर अहिले म लोचन फुलको थुङ्गा दाजुलाई जोड्न गइरहेकी छु। कतिको सफल हुन्छ उहाँलाई जोड्नमा। दाजु धेरै दिनको दर्शन नमस्ते अनि कार्यक्रममा भव्य स्वागत गर्न चाहे।
नमस्ते बहिनी, बहिनी लगायत सम्पूर्णलाई फुलको थुङ्गाको तर्फबाट भव्य भव्य स्वागत, हार्दिक हार्दिक नमन। म चाहिँ धेरै भूमिका बाँधिनँ बहिनी, चाहिँ कमेन्टबाट जोड्नुभन्दा पनि रिक्वेस्ट आएको भएपछि एप्रुभ गर्ने कोसिस गर्नु होला। कहीँ होला लाइभ स्क्रिनमा हेर्नु होला, कहीँ जोडिने रिक्वेस्ट आएको छ भने एप्रुभमा दबाइदियो भने रिक्वेस्ट गइहाल्छ।
नै यहाँमा आएको छैन दाजु अहिले त।
ल चाहिँ म रचनातिर लागेँ।
हुन्छ हुन्छ दाजु एकदम।
मेरो हारभित्र उनको खुसी कहर बनेर, मेरो हारभित्र उनको खुसी कहर बनेर उर्लिन्छ आँखामा आँसु सुनामी लहर। मेरो हारभित्र उनको खुसी कहर बनेर उर्लिन्छ आँखामा आँसु सुनामी लहर बनेर। मैले त सास लिन छोडेको पनि धेरै भइसक्यो, मैले त सास लिन छोडेको पनि धेरै भइसक्यो। लाग्छ यो हावा पनि चल्छ यहाँ जहर बनेर, उर्लिन्छ आँखामा आँसु सुनामी लहर बनेर।
आहा
मेरो मन सायद संसारकै महान ग्रन्थ हो, मेरो मन सायद संसारकै महान ग्रन्थ हो। रुक्छु चलाउँछु प्राय असल रहर बनेर, लाग्छ यो हावा पनि चल्छ यहाँ जहर बनेर।
आहा
मृत घोषणा गर्ने मन छ आफैले आफैलाई, मृत घोषणा गर्ने मन छ आफैले आफैलाई, नपिएकै किन लाग्छ व्यस्त सहर बनेर, रुक्छु चलाउँछु प्राय असल रहर बनेर।
आहा आहा
नराम्रा हुन्छन् अक्सर सुन्दर देखिनेहरू, नराम्रा हुन्छन् अक्सर सुन्दर देखिनेहरू, प्रेम गर्दैनन् फुलको थुङ्गा यही ठहर बनेर। मृतक घोषणा गर्ने मन छ आफैले आफैलाई, नपिएकै विष किन लाग्छ व्यस्त सहर बनेर। मेरो मन सायद संसारकै महान ग्रन्थ हो, मेरो मन सायद संसारकै महान ग्रन्थ हो, रुक्छु चलाउँछु प्राय असल रहर बनेर। मैले त सास लिन छोडेको पनि धेरै भइसक्यो, मैले त सास लिन छोडेको पनि धेरै भइसक्यो। लाग्छ यो हावा पनि चल्छ यहाँ जहर बनेर। मेरो हारभित्र उनको खुसी कहर बनेर, उर्लिन्छ आँखामा आँसु सुनामी लहर बनेर, उर्लिन्छ आँखामा आँसु सुनामी लहर बनेर। धन्यवाद।
आहा, उर्लिन्छ आँखामा आँसुको सुनामी रहर बनेर, कहर बनेर। वा, एकदमै मार्मिक गजल पस्किनु भएको छ दाजु, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरैले हजुरलाई वाह मिठो भनेर प्रतिक्रिया दिनुभएको छ,
सबैलाई प्रतिक्रिया दिनुहुने सबै मनमुटुप्रति हार्दिक हार्दिक कृतज्ञता अर्पण गर्दै म पर्दा पछाडि बहिनी चाहिँ बेस्ट एपिसोड बहिनीको चाहिँ अझै चाहिँ भव्य बनोस्। धन्यवाद। म पर्दा पछाडि।
धन्यवाद। अहिले छुट्टिन्छौँ, शुभरात्रि, जय स्पन्दन।
हस्, जय।
हजुर, हामीसँग हुनुहुन्थ्यो लोचन फुलको थुङ्गा दाजु, उहाँले एकदम मार्मिक गजल पस्केर जानुभएको छ। यतिखेर मैले पवन कार्की सरको उपस्थित देखिरहेको छु। भव्य स्वागत गर्न चाहे सर मैले हजुरलाई। मैले धेरैको कमेन्ट पढ्न नपाएको होला, त्यसको लागि म क्षमा प्राप्ति चाहन्छु। तर अहिलेको हाम्रो कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हौसला दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुदेखि अन्तिमसम्म हेर्नेहरू सम्पूर्ण स्रष्टाहरूलाई एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु। आगामी बसाइमा योभन्दा अझै राम्रो प्रस्तुति गर्नेछु भन्दै म आजको बसाइबाट हजुरहरूबाट छुट्टिन्छु, किनकि समय पनि सकिसकेको छ। 1 घन्टा लिएर आएकी थिएँ म। अर्को बसाइमा पक्कै पनि हजुरहरूसँग फेरि जोडिनेछु भन्दै अहिलेको बसाइबाट सबैबाट बिदा हुने अनुमति चाहन्छु। शुभरात्रि, जय स्पन्दन, जय साहित्य।